रवि लामिछाने जेलमै थुन भनेर न्यायाधीशले मान्दैन क्या, न्यायालयले त्यो प्रमाण मान्दैन क्या।
छन्।
एकछिन चुप लाग्न सक्नुहुन्न? तपाईँले सोध्नुभयो रवि रवि, तपाईँ, म त्यही विषयमा भन्दैछु। माननीय रवि लामिछानेज्यूलाई अझै एक वर्ष थुन्ला अरे सरकारले, मान्नुहोस् तपाईँ। यहाँ ज्वाला बिजुली आकाश मेघ ककलले के के भन्छन् त्यो कुरा छोडिदिनुहोस्।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो यो केपी देउवाको सरकारलाई कसरी हेर्नु भएको छ यहाँले?
यो सरकारलाई अब ठाडो आलोचना गर्नुभन्दा पनि सरकारका काम कारबाही र त्यसको गतिशीलताले मुलुक र जनतालाई न्याय दिने अथवा मुलुकलाई एउटा चाहिँ उन्नत गतितिर लैजाने बाटोमा चाहिँ देखिन्न।
हजुर, के छ अहिले यो सरकार ठिक तरिकाले चलेको छ? सही तरिकाले जनताको हकहितको लागि देश जनताको पक्षमा उभिया छ?
यो त आम बुद्धिजीवी राजनीतिक चेतना भएका नेपाली नागरिकले बुझ्दा त सरकार नै ठिक बाटोबाट गठन भयो कि भएन भन्ने प्रश्नतिर जान्छ। त्यसो हुँदा सरकारले मुलुकलाई एउटा गतिमा अगाडि लिएर जान त्यसका ठोस नीति कार्यक्रमहरू हुन्छन्, त्यो कुरा देखिन्न। मुलुकमा कालीलाग्दो भ्रष्टाचारका तमाम काण्डहरू छन्, त्यो विषयमा सरकार केन्द्रित भएको देखिएको छैन। सत्ता कसरी टिकाउने, कसरी हिजो चाहिँ 46 सालपछि सरकारमा निरन्तर पटक पटक सहभागी भएका दलहरूको एकट्ठा सरकार छ। त्यस हुँदा त्यो सरकार चाहिँ विभिन्न समयमा आफ्नै आफ्ना पार्टीमा मुछिएका पात्र र प्रवृत्तिहरूको सुरक्षातिर अथवा बचाउतिर बढी केन्द्रित देखिन्छ।
अहिले पछिल्लो समय तपाईँले जुन भन्नुभयो अघि भ्रष्टाचारहरूतिर जुन निर्मूल पार्नतिर नलागेर जुन आफ्नो बचाउनतिर लागिरहेको जुन भन्ने आरोप बाहिर छ, तपाईँको विश्लेषण के?
होइन, त्यो व्यवहारले त्यही कुरा
जुन प्रतिपक्षमा रहेकाले त कति के भन्दैछन् भने भ्रष्टाचारीहरूलाई बचाउनका लागि चाहिँ बनेको यो सरकार हो भन्दैछन्।
होइन।
के त्यही हो?
यो सरकार भुटानी होइन, भुटानी शरणार्थी काण्डको अन्तिम चाहिँ कारबाहीको दौरानमा तत्कालीन प्रचण्ड सरकारले बेचन झा भन्ने मान्छे पक्राउ गरेपछि त्यसको चाहिँ सेन्टर बदलिन्छ अथवा हामीमाथि चाहिँ कारबाहीको तिर सोझिन्छ, यो सरकारले हामीमाथि नै आक्रमण गर्ने भयो भन्ने लाइनमा पुगेपछि सरकार बदलावको कुरा आयो।
प्रश्न रूपमा हेर्दाखेरि बाहिरी रूपमा सर्वसाधारणले बुझ्ने तरिकाले?
नभए तत्कालीन अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा कारबाहीलाई द्रुत गतिमा अगाडि बढाइरहँदा रातारात सरकार परिवर्तन हुनुको कारण के क्या होइन? अनि दुई दलीय उसमा लाने भन्ने छ। नेपालमा अहिले दुई दलीय राजनीतिक पार्टीको सत्ता साझेदारी अथवा राजनीतिक पार्टी बन्छन् भन्ने राजनीतिक परिदृश्य त देखा पर्दैन होइन। यहाँ पुरातनवादी अथवा पूर्व राजासँग चाहिँ एट्याचमेन्ट भएको राजनीतिक एउटा शक्ति छ होइन, वामपन्थी तथा देशभक्त शक्ति छ होइन।
हजुर,
त्यसो हुँदा एउटा प्रजातान्त्रिक कबरमा उभिएको पुरातन चाहिँ एउटा पुँजीवादी तब्काको सेवामा जन्मजात लागिरहेको राजनीतिक शक्ति नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ भनेपछि यस्तो त्रिकोणात्मक चाहिँ गहिरो गरी हेऱ्यो भने त्रिपक्षीय राजनीतिक टकराव नेपालमा छ। त्यसकारण सानातिना राजनीतिक पार्टीहरूका पनि आफ्ना मुद्दा छन्। निर्वाचन आयोगमै झन्डै 19वटा पार्टी, 20-21वटा पार्टी दर्ता भएका, उनीहरूका राजनीतिक गतिविधि प्रमाणित भएका पार्टीहरू छन्। अब के सबै पार्टी काङ्ग्रेस र नेकपा एमालेमै मर्ज हुन्छन् भन्ने आकलन गरे हो त यो पार्टीले? त्यस्तो त हुँदैन राजनीतिमा।
त्यो त होइन,
त्यसो हुँदा नयाँ राजनीतिक उद्देश्यका साथ पार्टी खोल्ने, बनाउने, स्वतन्त्रका रूपमा पनि विभिन्न चरणमा स्थानीय तहका नेतृत्व गर्ने एउटा स्वतन्त्र समूह जस्तो रूपमा पनि उदाएको छ। अनि कसरी चाहिँ टु पार्टी सिस्टमको राजनीतिमा अगाडि जान्छ अनि संविधान संशोधन गर्ने एउटा नारा लिएर बनेको सरकार छ। संविधान संशोधन के केमा गर्ने त्यो कुरा पनि प्रश्न छैन। अनि सत्ताधारी दुईटा दलले संविधान संशोधन गर्दा यो संविधान संशोधन हुन्छ?
प्रश्न छैन, त्यो त देखेका छैन, हुँदैन।
हुन्छ, त्यसले राजनीतिक स्थिरता कायम गर्छ? यी यावत प्रश्नहरू छन्। अनि त्यसको उत्तर नदिइकन अनि सरकार बनिया छ। अनि जब अघिल्लो सरकारले जुन जुन विषयमा यो देशमा चरम भ्रष्टाचार भएका इभन तपाईँ मान्नुहोस् चाहिँ नागरिकलाई शरणार्थी बनाएर बेच्नेसम्म त्यो
यसको मतलब भ्रष्टाचारीहरूलाई बचाउनकै लागि बनेको सरकार हो भने ठाडो हिसाबले बुझ्दा हुन्छ।
होइन, भ्रष्टाचारीलाई बचाउनै लाग्यो लागेन त्यो प्रत्येक नागरिकले सोच्ने बुझ्ने कुरा हो होइन। सरकारलाई यो भ्रष्टाचारीकै सरकार हो, भ्रष्टाचारी जोगाउ सरकार भन्न पनि भएन।
तर प्रतिपक्षमा रहेकाहरूले त त्यही भनिरहेछन् नि।
होइन, प्रतिपक्ष दलले राजनीतिमा सत्तामा हुँदा एउटा कुरो, प्रतिपक्षमा हुँदा
प्रतिपक्षमा रहनुभएका अहिलेका जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त झन् के चाहिँ भनिदिनु भयो अदालतको परिसरबाटै, यति यति मेरो जत्तिकै समय लगाएर छानबिन गर्नु भने देशकै सबैभन्दा भ्रष्टाचारी केपी ओली करार हुन्छन् भनिदिनु भयो।
होइन, उहाँले अब त्यो पीडा व्यक्त गर्नुभयो कि राजनीतिक भाषामा भन्नुभयो कि के भयो, यो हरेक नेताले एउटा नेताले अर्को नेतालाई ऊ चाहिँ भ्रष्ट हो, म चाहिँ सधैँ हुँ भन्ने यो हामी लगभग 48 सालदेखि सुन्दै आएका छौँ। भनेपछि अहिले माननीय रवि लामिछानेज्यूले वर्तमान प्रधानमन्त्रीलाई के आक्षेप लाउनुभयो, म त्यतातिर जान्न, किनभने यो हिजोदेखि हुँदै आएको छ। यो प्रवृत्ति नेपाली राजनीतिको सबैभन्दा खराब प्रवृत्ति हो। त्यसो भए सबै नेता एकले अर्कालाई आरोप लाउने हो भने त यो देशका टोटल राजनीतिज्ञहरू भ्रष्ट रहेछन् भनेर बुझ्नु पर्यो। यो चाहिँ यो अभिव्यक्तिले के गर्छ भन्दा नेपाली समाज, नेपाली जनतालाई विभाजन गर्छ। अब आफ्ना आफ्ना पर्सेप्सन हुन्छन् नि त, आफ्नो आफ्नो चाहिँ चोइस हुन्छ, आफ्ना विचार हुन्छन्, आफ्ना हरेक नागरिकका धारणा हुन्छन्। त्यो धारणा अनुसार चाहिँ पार्टी समात्ने हुन्छ। भनेपछि नेकपा एमाले भ्रष्ट हो, अनि एमाले माओवादी भ्रष्ट हो, अनि एमाले माओवादी अथवा वामपन्थी क्याम्पले काङ्ग्रेसलाई भ्रष्ट हो भन्ने, काङ्ग्रेसले वामपन्थीलाई भ्रष्ट हो भन्ने, अनि सदाचारी र नैतिक मूल्यको राजनीतिक पार्टी चाहिँ को हो त? अब रासपालाई भन्ने हो भने पनि रासपाको पनि एक खालको प्रवृत्ति त देखा पर्यो नि त। हावा नचलिकन पात नहल्लिने अथवा केही घटना नभइकन एउटा विशाल अनुसन्धानको प्रक्रिया त सुरु हुँदैन होला नि त।
तर सरकार यतातिर लाग्यो कि जुन सहकारी ठगीका मुख्य नायक भनेका जीबी राईलाई खोज्नुपर्ने, तर रवि लामिछाने आरोप लगायो, रवि लामिछानेलाई 4-5 जिल्ला फनफन घुमायो, जीबी राईलाई खोज्नतिर किन लागेन?
होइन, अब अनुसन्धानको क्रममा राज्यले अनुसन्धानको क्रममा 5 जिल्ला घुमायो, 6 जिल्ला घुमायो, यो गौण कुरा हो। राज्यले अनुसन्धान नै गर्न नपाउने, अनुसन्धान नै गर्नु हुँदैन, त्यो प्रक्रियामै जानु हुँदैन भन्ने कुरा होइन। सहकारीहरू जहाँ जहाँ थिए, जुन जुन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा चाहिँ रकम गयो, ती विषयका सम्बन्धमा छानबिन गर्न तत्त जिल्लामा जानु अस्वाभाविक होइन। तर के हो भने माननीय रवि लामिछाने मात्रैलाई त्यो प्रक्रिया हो त? प्रश्न यहाँ हो क्या। रवि लामिछानेजीलाई अनुसन्धान नै गर्नु हुँदैन भन्ने विषय गौण कुरा हो।
होइन, ऊ पार्टीले नै भनिरहेको छ अनुसन्धान नगर्नुहोस् भनेका छैनौँ हामीले, अनुसन्धान गर्नुहोस्, निष्पक्ष गर्नुहोस् त आवाज उठिरहेछ।
सुन्नु न, मलाई राख्न दिनुहोस्। अनुसन्धान नै गर्नु हुँदैन भन्ने कुरा होइन, तर त्यो सहकारी घोटाला काण्डमा 87 अरब चाहिँ संसदीय छानबिन समितिले 87 अरब 20 लाख चान्चुनको रकम अपचलन भयो होइन, झन्डै 40वटा सहकारीको रकम चाहिँ यति 87 अरब एराउन्ड घोटाला भयो, झन्डै 1 खरबको हाराहारीमा भन्दा पनि भयो।
हो
तर बाँकी सहकारीका अपराधी के जम्मै रवि लामिछानेले गरे हुन् त?
होइन,
प्रश्न यहाँ हो क्या। त्यसो हुँदा 87 अरबको सहकारीको अपचलन चाहिँ रवि लामिछानेलाई 9 जिल्ला 10 जिल्ला घुमाएर असुल उपर हुन्छ? ती समग्र सहकारीका ठगी, त्यसका सञ्चालक, त्यसका कर्मचारीले कसलाई चाहिँ अवैध ढङ्गले त्यो सहकारीको रकम लोन दिए अथवा लगानी गरे, जुन सहकारी ऐनले प्रतिबन्धित गरेको ठाउँमा लगानी गरे, ती सबै दोषी हुन्, ती सबैलाई कारवाही गर्नुपर्छ। त्यहाँनिर सरकार चुक्यो। अब त्यो सँगसँगै सहकारीमा आरोप लागेका एकछिन एकछिन एकछिन
त्यो जुन 87 अरबतिर जुन छानबिन गर्न नलाग्नुको कारण के होला त?
पक्नुहोस् न, तपाईँले सोधेका कुराको म चुरो उत्तर दिँदैछु,
किन त्यतातिर लागेन सरकार? रवितिर मात्र एक करोड किन खोज्ने हो?
त्यही कुरामा भन्दैछु। नेपाली कङ्ग्रेसका माननीय मितेरीकी मित्र सहकारी ललितपुरको त्यो सहकारीमा उहाँ पनि त कहीँ न कहीँ जोडिएर रकम अपचलन भएको विषयमा त जोडिनु भयो।
मितेरी
अनि उहाँ श्रीमतीसँग सम्बन्ध विच्छेदको कुरा छ होइन, कसैले नक्कली भन्छ, सक्कली नै होला अरे मानौँ, सक्कली चाहिँ सम्बन्ध विच्छेदको कुरा हो भने त्यो सम्पत्ति बाँडफाँड ऋण धन सबै चाहिँ टुङ्गो लागेर हुने होला नि त सम्बन्ध विच्छेद।
जोडियो जुन धनराज गुरुङ नक्कली डिभोर्सका कुरा, हो,
अनि सम्बन्ध विच्छेद भएपछि साइनो सम्बन्ध टुङ्गियो, अनि उसको ऋण तिरिरहने यो कस्तो प्रवृत्ति हो, कस्तो उदारता हो, क्वेसन यहाँ उठ्छ।
टुङ्ग्यो।
भनेपछि त्यहाँको अपचलनमा त माननीय धनराज गुरुङको सम्बन्ध त देखियो। भनेपछि माननीय रवि लामिछानेलाई जसरी हिरासतमा राखेर छानबिन गरिएको छ, उहाँमाथि त्यही कुरो लागू किन भएन? प्रश्न नम्बर 1।
उहाँलाई त सिआइबीले बोलायो, 2-4 घन्टा चाहिँ मजाले कुर्सीमा चिसो तातो लगाएर
सुन्नु न, हो त्यसरी नै थुनिएर गर्नु पर्थ्यो, यहाँनिर पूर्वाग्रही हो। दोस्रो कुरा, विराटनगरको गौरीशङ्कर होइन, गौरीशङ्कर सहकारीमा संसदका लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यूको श्रीमतीको विषय पनि त्यही ढङ्गले उठ्यो, 14-15 करोडको अपचलनमा सहभागी भन्ने छ। अनि त्यहाँ पक्राउ पुर्जी चाहिँ अदालतले गर्यो भन्ने छ, अनि उहाँलाई नभेट्नु, राज्यले नभेट्ने हुन्छ, अमेरिका जाने भए पासपोर्ट रद्द गर्नु पर्थ्यो।
गर्यो, रद्द गर्नु पर्यो,
त्यसकारण यसले यी कुराहरूले चाहिँ पूर्वाग्रही ढङ्गको अनुसन्धान हो भन्न एउटा कोणबाट सकिन्छ। तर कुनै पनि नागरिकलाई कुनै शङ्कास्पद विषयमा ऊ सहभागी छ कि छैन भनेर त्यसको अन्तिम अदालतबाट अन्तिम किनारा नलागेसम्म छानबिन नै गर्नुहुन्छ गर्नु हुँदैन भन्ने विषय होइन। त्यसकारण कसैलाई चाहिँ मरणसान्न हुने गरेको कानुनको हदभन्दा बढी दण्ड गर्ने, अनि कसैलाई चाहिँ सामान्य होइन चौतारीमा चिया खाए जस्तो यसो बोलाएर के हो तपाईँको भन्ने चाहिँ कुरा पक्षपाती देखियो।
हो, सोधपुछ गर्ने हो।
अब सरकार
जुन यही नियम त रवि लामिछानेलाई पनि त योभन्दा पहिला जुन प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले जुन राज्य व्यवस्था समितिको बैठकमा गएर भन्नुभएको थियो रवि लामिछानेको त्यस्तो केही पनि छैन, ठाडो उजुरी बाहेक भनिरहनु भएको थियो। यो सुविधा उहाँले पाउनु भएको थिएन र जुन सरकार सत्ता पक्ष हुँदाखेरि
हो अब हो यही कुरो भन्दा हिजो उहाँ माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यो पावर एक्सर्साइजका कारणले आइजिपी त्यो भन्न बाध्य हुनुभयो कि?
हो।
प्रश्न यो उठ्छ उठ्दैन। अहिलेको सरकारले चाहिँ होइन राजनीतिक प्रभावमा एकहोरो गर्यो भन्ने तर्क गर्दा उहाँ बहाल छँदै आइजिपीलाई त्यसो भनाइएको होइन भन्ने के छ कुरा यहाँ आउँछ क्या। त्यसो हुँदा कारवाही गर्न अथवा अनुसन्धान गर्न नहुने भन्ने विषय भएन, तर एकपक्षीय कुरो चाहिँ जायज होइन भन्ने कुरा हो।
तर जुन प्रचण्ड सरकार हुँदाखेरि त्यही प्रहरीले चाहिँ रवि लामिछाने केही पनि छैन भन्छ, फेरि केही समयपछि रविलाई पक्राउ गर्छ, रवि लामिछाने फ्याट्ट फ्याट्ट चेक निकाल्छ, कहिले के निकाल्छ, साइन गरेका निकाल्छ, फेरि त्यही चेकलाई अहिले प्रहरीकै ल्याब परीक्षणले यो चाहिँ नक्कली रहेछ, यो झुट रहेछ भन्छ।
हो। अब त्यो झुट हो भने सच चाहिँ के हो त? नेपाल प्रहरीको अनुसन्धान एसियामै टप 10 भित्र पर्छ क्या।
हो,
नेपाल प्रहरीको अनुसन्धान चाहिँ त्यो सङ्गठनको गरिमा चाहिँ राजनीतिकको भाजनमा पर्नु हुँदैन भन्ने मेरो विनम्रतापूर्वक आग्रह हो, अनुरोध हो, निवेदन हो। त्यसो हुँदा यदि ल्याब परीक्षणबाट नक्कली हो भने सक्कली के हो? अब यो सक्कली पत्ता लाग्ने बाटो कहाँ हो भन्नुहुन्छ भने फेरि चाहिँ प्रहरीको अनुसन्धान चाहिँ ती सहकारीका कुन कुन सहकारीबाट माननीय रवि लामिछानेजीको नक्कली हस्ताक्षरबाट पैसा निक्लिएछ। अब त्यो सहकारीका सञ्चालक र त्यो सहकारीमा कार्यरत ऋण प्रवाह गर्ने अन्तिम भुक्तानी दिने कर्मचारी त छ नि त्यहाँ,
हामीले विश्वास गर्दा हुन्छ, त्यतातिर लाग्छ। रवि लामिछाने जुन चेकमा नक्कली सही भन्ने छ त्यो खोज्नतिर लाग्ला, हामी नेपाली जनता ढुक्क हुने, सरकार त्योतिर लाग्ला नलाग्ला?
होइन अनुसन्धान होइन। त्यसकारण प्रहरीको अनुसन्धानप्रति नेपाली जनता विश्वस्त हुनपर्छ र प्रहरी त्यहाँ लाग्छ भन्ने मेरो विश्वास हो। कुरा के हो भन्नुहुन्छ भने त्यो सहकारी सञ्चालक र त्यहाँका कर्मचारी जसले अन्तिम निकासामा चेक प्रमाणित त गरे होला, पैसा दिया होला, अनि त्यहाँ कस्तो अनुहार गरेको मान्छेले पैसा बुझ्ने मान्छे त त्यो सहकारीको ऋण प्रवाहको लिस्टमा छ नि त, कसले बुझ्यो, त्यहाँ हस्ताक्षर गरे होला। अनि को हो त त्यो रवि लामिछानेको नक्कली हस्ताक्षर गर्ने? प्रश्न यहाँ उठ्यो, यहाँबाट खोज्नुपर्छ, तर्क यो हो। त्यसकारण प्रहरीको अनुसन्धान फेरि ती सहकारीमा जानुपर्छ होइन। त्यो नक्कली हो भने सक्कली खोज्न पर्यो नि त। अब त्यो नक्कली प्रमाणित भइसकेको हस्ताक्षरले माननीय रवि लामिछानेलाई दण्ड हुँदैन।
हुँदैन,
अदालतले यो कुरा त हेर्छ, हो यहाँनिर बहस गर्ने हो, यहाँनिर हेर्ने हो।
हेर्छ।
अब प्रहरीको अनुसन्धान त्यता जान्छ, अनि त्यो कुन चाहिँ हो रवि लामिछानेको नक्कली हस्ताक्षर गरेर ठग्ने मान्छे, त्यो पत्ता लाग्छ।
त्यसकारण हो यस्ता कुराले हो जालसाजी, झुट, बेइमानी, ठगी र सङ्गठित अपराध
यी प्रमाण, यी आधारहरूले रवि लामिछानेलाई जसरी पनि फसाउनै पर्छ भन्ने एउटा त्यो सङ्केत देखियो होइन?
होइन, फसाउनै पर्छ भन्ने कुरा भएन। जब चाहिँ उहाँको हस्ताक्षर अप्रमाणित हो, नक्कली हो भन्ने भएपछि कसरी फसाउने कुरा भयो भनेपछि अब त्यो गलत ढङ्गले पैसा निकाल्ने, सहकारीलाई पनि छल्ने र त्यहाँको सहकारी सञ्चालक र सहकारीको त्यो भुक्तानी दिने कर्मचारीको मिलेमतो बेगर नक्कली सहीमा पैसा निक्लिन्छ, कहीँ निक्लिन्छ हुन्छ भनेपछि हो त्यो सहकारी जुन जुन सहकारीबाट त्यो 1 करोड कति 65 करोड कति निक्लिएको हो, सबै हो या 1 करोड मात्रै हो होइन, त्यसको छानबिन एउटा प्रक्रियामा रहला जाला।
हो, नक्कली निक्लिँदैन।
सार्वजनिक भइसकेपछि त अनुसन्धानात्मक निकायले त्यसलाई पुनः फेरि अनुसन्धानको प्रक्रियामा लैजान्छ। अब मैले भर्खर सञ्चारमा सुनेअनुसार अब यहाँ काठमाडौँमा रहेका विभिन्न सहकारीसँग पनि जोडिएका विषयमा अदालतमा मुद्दा पर्यो भनिसके भन्ने खबर चाहिँ सुनेको छु। अब त्यसो हो भने फेरि मुद्दा परेपछि पक्राउको आदेश जारी हुन्छ अनि फेरि उहाँ त हिरासतमा रहने सम्भावना देखेको छु।
यदि कास्की अदालतबाट उनले रिहाई भए पनि फेरि पक्राउ पर्छन् तपाईँको भनाइ?
अनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा परेपछि जिल्ला अदालतले पक्राउको आदेश दिनुपर्छ। अनि जिल्ला
जुन रविको जुन कास्की अदालतमा थुन्सेक बहस हुँदै गर्दाखेरि जुन केही समय अगाडि जुन काङ्ग्रेसका महामन्त्री गगन थापा संसदमा 3-3 महिनासम्म उफ्रिए, यहाँ छ त्यहाँ छ यति छ, चेक तिनीहरूको पैसा लिएको निवेदन फारम आवेदन फारम के के भन्ने त्यो सबै गरे। तर केही दिन अगाडि कैलाश सूर्य जुन कास्की पुग्नुभयो, त्यसको 2 दिनपछि फेरि गगन थापा कास्की पुगे। खास यो के हो? कतिले भन्दैछन् गगन थापा पैसाको बिटो लिएर चाहिँ पोखरा पुगेका छन्, उनले सरकारी वकिलदेखि लिएर वकिलहरूलाई प्रभावित पार्नको लागि पनि त्यहाँ गएका छन् भन्ने आशंका गरिरहेका छन्।
होइन, यो चाहिँ राजनीतिक आग्रह, पूर्वाग्रह र राजनीतिक प्रोपोगन्डा अथवा को माथि उठ्ने को तल पर्ने भन्ने खेल बाहेकको अर्को कुरा हो भन्ने लाग्दैन मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले नै भनिसक्नु भएको छ, यहाँ गगन थापा आउनु भएको छ, अब चाहिँ उहाँबाट केही चलखेल हुन सक्छ, सरकारी वकिलहरूलाई भेट्ने, न्यायालयलाई प्रभावित पार्न सक्ने चाहिँ हुन सक्छ भनिसक्नु भएको छ।
होइन, अब त्यो कानुनमा जो अनुसन्धानले एउटा प्रक्रियामा गएका कारबाही गगन थापाले सच्याउने त होइन होला, हुनसक्ला, मान्नुहोस् उहाँको चाहिँ एउटा आग्रह हुन सक्ला, तर त्यही प्रयत्न सबै कामयाब हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। त्यसो हुँदा रासपाका नेता कार्यकर्ता पनि निरन्तर चाहिँ जुलुसमा छन्, यो पूर्वाग्रह भयो आग्रह हो भने कसैमाथि राज्यले
अहिले त गगन थापालाई निगरानीको लागि चाहिँ राजसभाका समर्थकहरू पछि परेका छन् भन्ने भन्ने चाहिँ त्यहाँ जुन सडकमा त्यहाँ बोल्ने जनमानसको आवाज उठिरहेछ, त्यहाँ हेरिरहेछन् रे गगन थापाको निगरानी छ रे।
होइन, न्याय चाहिँ ठिक ढङ्गले अदालतको फैसला भनेको बिना प्रमाण कसैलाई राजनीतिमा कुनै नेतालाई रिस उठेका भरमा कसैलाई जेल हाल्ने भन्ने कुरा चाहिँ हुँदैन। कुरो बुझ्नु भएन? कसैलाई जेल हाल्ने कुरा हुँदैन। यदि त्यस्तो हुन्थ्यो होइन, यदि त्यस्तो हुन्थ्यो भने राजनीतिक चाहिँ फेरबदल अथवा सत्ताको फरक कोणबाट हेर्ने हो भने चाहिँ यो देशको प्रधानमन्त्रीज्यूलाई मन नपरेका जति मान्छे सजिलै टप टप एउटा एउटा अभियोग लगाएर जेलमा हाल्ने हुन्थ्यो होला नि त। त्यसकारण न्यायालयमा त्यस्तो हुँदैन, सामान्य प्रभाव हुँदैन भन्न म सक्दैन होइन।
तर प्रभाव त पार्न सक्छ नि, कैलाश सूर्य पुगेका छन् केही दिन अगाडि।
सामान्य प्रभाव हुन्छ क्या तपाईँको, यो बाहिर प्रचार गरिए जस्तो न्यायालयमा प्रभाव पनि हुँदैन। त्यो प्रभाव हुनलाई
खास जानुको रहस्य के त, कारण के, किन जानु पर्यो त्यहाँ?
तथ्यले एउटा राजनीतिक पार्टीको
रवि लामिछानेकै खेतो खन्ने उनी नै हुन्।
होइन, त्यो त अब त्यो कुरा चाहिँ कुनै एउटा पार्टीको नेताले कसैलाई रिस गरेकै भरमा उसको राजनीति चाहिँ माथि उठ्ने अर्काको तल जाने भन्ने हुँदैन। तपाईँलाई एउटा कुरो भनौँ, भोलि माननीय रवि लामिछाने ल 6 महिना अर्को लाग्ला अरे, 1 वर्षै अझै थुन्लान् अरे, सुन्नु न एकछिन कुरा सुन्नु न।
अहिले त रवि लामिछानेका समर्थकहरू कति निस्किनुहुन्छ भनेर फुलमाला लिएर बाहिर पर्खेर बसेका छन्।
ए रवि रवि एकछिन चुप लाग्न सक्नुहुन्न? तपाईँले सोध्नुभयो रवि रवि, तपाईँ म त्यही विषयमा भन्दैछु। माननीय रवि लामिछानेज्यूलाई अझै 1 वर्ष थुन्ला अरे सरकारले, मान्नुहोस् तपाईँ। यहाँ ज्वाला बिजुली आकाश मेघ ककलले के के भन्छन् त्यो कुरा छोडिदिनुहोस्। तर भोलि अदालतले सर्वोच्चमा पुग्दा माननीय रवि लामिछानेजीलाई निर्दोष प्रमाणित गरिदियो, प्रमाण पुगेन भने त्यतिखेर माननीय गगन थापाजीहरू अथवा नेकपा एमालेका नेताजीहरू के गर्नुहुन्छ, के भन्नुहुन्छ जनतालाई? प्रश्न यहाँ हो क्या। राजनीतिमा धैर्यता पनि चाहिन्छ। त्यसो हुँदाखेरि एउटा परीक्षणमा जाँदा भोलि उहाँको उन्नत राजनीतिक भविष्यको बाटो खुल्दैन भन्ने पनि छैन नि त। जनताले त अब फरक कोणबाट हेर्न थालेका छ नि त।
हो।
त्यसकारण राजनीति सधैँ साजिसले जीवित हुँदैन क्या, सधैँ षड्यन्त्रले राजनीति चल्दैन। आजको नागरिकले पनि ठिक र बेठिक छुट्याउँछ। थोरै आग्रह, थोरै पूर्वाग्रह होला, होइन म भन्दिनँ, तर न्यायालयले प्रधानमन्त्रीलाई अथवा काङ्ग्रेस र एमालेका नेतालाई रवि लामिछाने जेलमै थुन भनेर न्यायाधीशले मान्दैन क्या, न्यायालयले त्यो प्रमाण मान्दैन क्या। भोलि न्यायालय न्यायाधीश पनि एउटा जस्टिसको रूपमा स्थापित हुनु पर्दैन, न्यायालयप्रतिको जनताको विश्वास बढ्नु पर्दैन, यी कुरा हुन्छन्। अब प्रमाणै छ भने त्यो चाहिँ देशैभरि 3 करोड जनता रवि लामिछाने भनेर उठ्दा पनि न्यायालयले दण्ड गर्छ। अब यहाँ चाहिँ नेपाली काङ्ग्रेस र अथवा सरकारसँग सहभागी दलले रवि लामिछानेलाई जेलै हाल्नुपर्छ भने भरमा रवि लामिछाने जेल पर्नुहुन्न, यो प्रमाण पुगेन भने कुरा यसरी बुझ्नु पर्यो नि। त्यसकारण रवि लामिछानेलाई चाहिँ केही हुँदैन भन्ने कोणबाट जसरी कुरा उठ्छन् ती कुराहरू गलत छन्। त्यसो हुँदाखेरि न्यायालयसँग थोरै विश्वास हुनु पर्यो। मैले तपाईँलाई के चाहिँ भन्न सक्छु भने थोरै राजनीतिक दाउपेच र पूर्वाग्रह देखिन्छ। मैले अघि तपाईँलाई पुष्ट्याइ पनि गरेँ, त्यो 87 अरबमा सहभागी अघि तपाईँले भन्नुभयो त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रमुख नायिके जीवी राई अहिलेसम्म पक्राउ किन पर्दैन?
तर यहाँ त के भन्यो भनेपछि छविलाल जोशीले जुन रवि लामिछानेले र जीबी राईले मेरो हस्ताक्षर कृत्य गरे भन्दैछन् नि, आरोप लगाइरहेछन् छविलाल जोशीले।
हो कुरा यहाँ हो क्या, हो त्यो भन्नुभयो। हो अब मैले अघि भने त अब त्यो चाहिँ अनुसन्धानको अर्को प्रक्रियामा जान्छ क्या, अनुसन्धानको अर्को प्रक्रियामा जान्छ। अनि त्यो छानबिन गर्दा जीवी राई र छविलाल जोशीले कृत्य गरेको भए सङ्गठित अपराधको प्रमुख अपराधी त ती दुईजना हुने भए क्या।
जोशी
त्यसकारण त्यो अब छानबिनले प्रमाणित हुनु पर्यो होइन। उहाँ आफै अभियोगकर्ता हो नि त अहिलेसम्म होइन, अभियोग त लाग्यो नि माननीय रवि लामिछानेजीलाई।
हो लाग्यो।
त्यसकारण अब मुद्दाको किनारा नलाग्दासम्म उहाँ पनि अभियोजित हो। त्यो अभियोगयुक्तले अब उहाँले त्यो कति बोल्न मिल्छ मिल्दैन त्यो कानुनको कुरा हो होइन, तर उहाँले जे भन्नुभयो अब त्यो कुरामा खबरदारी चाहिँ यहाँ गर्नु पर्यो क्या। अब त्यो नक्कली हो भने नक्कली गर्ने को को हुन्? अब हाम्रो प्रहरीको अनुसन्धानको सुइरो चाहिँ त्यता जानु पर्यो। त्यसकारण अब अभियोग लागेका लेखा समितिका सभापतिको श्रीमतीलाई गौरीशङ्कर सहकारीको बारेमा पनि हिरासतमा हालेर छानबिन गर्नु पर्यो। त्यो गर्यो भने मात्रै न्यायिक समानताको काम सरकारले थाल्यो भन्ने हुन्छ। नेपाली काङ्ग्रेस र धनराज गुरुङलाई कारवाही भएको छैन। त्यसकारण रासोपाका नेता कार्यकर्ता र समर्थक शुभचिन्तकले उठाउनु पर्ने विषय चाहिँ यो हो क्या। यत्रा भ्रष्टाचारका काण्ड छन्, सरकार त्यहाँ केन्द्रित छैन। त्यसकारण आम नेपाली जनतालाई आह्वान गरेर रासोपाले आन्दोलन त त्यतातिर पो गर्नु पर्यो त। अब माननीय रवि लामिछानेजीलाई अनुसन्धानको क्रममा
खै गरेकै त हो नि, नेपाली आम जनमानसलाई आउनुहोस् भनेर भ्रष्टाचारको विरोध के गरे त?
त्यो गरेकै होइन। अब यो एकपक्षीय भयो होइन, पोखरा जाँदा उतै जुलुस लाउने, बुटौल जाँदा उतै जुलुस लाउने कुरा राजनीतिक हिसाबले सही होइन।
के रमिता देखा पोखरामा गएर खास गर्नुपर्ने के थियो त?
तमाम सहकारीका ठगी विरुद्ध रासोपाले आम नेपाली जनतालाई चाहिँ आह्वान गरेर
भनी त रहेछ नि, अब सहकारीको मुद्दा चाहिँ हामीले उठाउँछौँ भनेर।
त्यो आन्दोलनको केन्द्रबिन्दु चाहिँ कता हो भन्ने कुरो प्रष्ट हुनु पर्यो क्या। तपाईँ पनि एकाङ्की क्वेसन गर्नुहुन्छ, तपाईँको क्वेसन एकाङ्की भयो क्या, कुरा यहाँ हो क्या। यत्रा भ्रष्टाचारका काण्ड छन्, त्यो बारेमा काठमाडौँमा केन्द्रित आन्दोलन गर्नु पर्थ्यो। अनुसन्धानको क्रममा रवि लामिछानेलाई जता जता राज्यले लान्छ अनि त्यहीँ त्यहीँ आन्दोलन गरेर हुन्छ। त्यो आन्दोलन त रवि लामिछानेलाई छुनु हुँदैन भन्ने अर्थमा आम मान्छेले बुझ्यो।
उहाँहरूले बुझिया जस्तै जनताले बुझ्छ त।
यसको मतलब काठमाडौँ केन्द्रित आन्दोलन चाहिँ अगाडि बढाउनु पर्थ्यो भ्रष्टाचार विरुद्ध।
भ्रष्टाचार विरुद्ध आम जनतालाई विभिन्न भ्रष्टाचारका काण्ड छैनन्
खै नेपाली जनता कोही पनि उत्रिन्नन् भ्रष्टाचार विरुद्ध हुन्छ, कुनै पार्टीका दुई चारजना टोल टोलमा जम्मा हुन्छन्, भ्रष्टाचारको विरुद्धको अभियान भन्छन्, खै यसरी नै हुन्छ भ्रष्टाचार निर्मूल हुन्छ?
हो। त्यही भएर भ्रष्टाचारको विरुद्धमा केन्द्रित आन्दोलन गर्ने राजनीतिक नेतृत्व नै भएन। त्यसकारण आफ्नो आफ्नो राजनीतिक स्वार्थको डम्फु बजाएर भ्रष्टाचारको विरोध गरेर हुँदैन।
अबको नेतृत्व के त भ्रष्टाचार विरुद्ध?
मुलुकमा होइन, तपाईँको 46 सालको परिवर्तनपछि 40 खरबभन्दा माथि भ्रष्टाचार भएको छ।
अहिले त त्यही देखिरहेछ भएको छ।
कसैले अनुसन्धान गरेर हेरोस् न, यो मेरो आरोप हो, मेरो आरोप हो। यी तमाम भ्रष्टाचारका काण्ड विरुद्ध युनिफाइड आन्दोलन खोइ नेतृत्व कसले गर्यो? अनि भ्रष्टाचार विरुद्ध, सहकारी ठगी विरुद्ध भयो, सहकारी पीडितलाई न्याय हुनुपर्छ चाहिँ भन्ने, अनि गएर चाहिँ हाम्रो नेता जिन्दाबाद भनेर नारा लाएर सहकारी विरुद्धको अथवा भ्रष्टाचार विरुद्धको आन्दोलन भयो? भएन।
तपाईँलाई के लाग्छ अहिले पछिल्लो समय नेपाली जनता सबैलाई चाहिँ यो सरकारबाट एउटा निराश वितृष्णा फैलिएको छ, सबै जनता निराश छन्, भ्रष्टाचारले लिप्त भएका छन्, तर पनि भ्रष्टाचार विरुद्धको आन्दोलन उठ्न सक्दैन, किन यो उठ्न नसक्नुको कारण के?
अब यहाँको राजनीतिक इमान र राजनीतिक राष्ट्र र जनतालाई केन्द्र बिन्दुमा राखेर राष्ट्रको विकास, राष्ट्रिय नीति र पोलिसीको होइन, तीनवटा कुरा क्या, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सुरक्षाको सवालमा नेपालको भूमिका के होइन, नेपालको राष्ट्रियतालाई राष्ट्रको हित र आम जनताको एउटा स्वाभिमान, स्वत्व र गौरवका निमित्त कस्तो पोलिसी बनाउने भन्ने नेपालका राजनीतिहरूको राष्ट्रिय पोलिसी नै छैन। यसले राष्ट्रलाई दिनानुदिन कमजोर बनाउँदैछ। त्यसले
तपाईँले भनेअनुसार राष्ट्रिय पोलिसी छैन भन्दै अबको कसले गर्ने त नेतृत्व? देश र जनताको लागि कसले उठ्ने?
हो अब अति
अब जुन भ्रष्टाचारको विरुद्धको आन्दोलन कसले उठाउने?
हो, अब त्यो हरेक
यसको नेतृत्व कसले?
नेपाली नागरिकले सोच्नु पर्यो।
खै किन आउँदैन त हरेक नेपाली किन आउँदैन?
प्रश्नै मात्रै नराख्नुहोस् न, उत्तर सुन्नुहोस्। हरेक नेपालीले सोच्न पर्यो क्या, आफूलाई राष्ट्र र जनतामा समर्पित गरेर सोच्नु पर्यो। राजनीति पनि नैतिक इथिक्सको हुनु पर्यो। आजसम्म जति अपराध भए, जति गल्ती भए, अब तिनमा हरेक पार्टी र हरेक प्रवृत्तिका, नेपालमा खास गरी तीनवटा राजनीतिक प्रवृत्तिहरू छन्, जहाँबाट जता जताबाट व्याख्या गरे पनि
तपाईँलाई थाहा छ भ्रष्टाचारको हदम्याद ल्याइदिएछ अझ यता।
हत्म्या त यो त अनि अपराध गर्नेले अपराध गरिसकेपछि जो एउटा राजनीतिको कभरमा बसेर अपराध गर्ने प्रवृत्ति, दलाल बिचौलिया प्रवृत्ति, नाफाखोर
अनि यसरी हुँदै गर्दा चाहिँ भ्रष्टाचारको हदम्यादको जुन एजेन्डा, जुन मुद्दा अगाडि बढाएपछि जुन अब चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन चाहिँ उठ्ला सडकमा
उठ्नुपर्छ। उठ्दैन भने तपाईँको राष्ट्र कमजोर हुँदै जान्छ, तपाईँ भोगिरहनु भएको छ, त्यसकारण जनताले दुःख पाउँछ।
जान्छ हो, पाउँछ
जनताले पनि कुनै पार्टीको कभर मात्रै स्वतन्त्र ढङ्गले म राष्ट्रको नागरिक हुँ, नागरिक कर्तव्य र नागरिक दायित्व कति हो, यो जिम्मेवारी बोधसहित सोच्नु पर्यो। मलाई कुनै कहाँबाट 200-400 फाइदा हुन्छ, फलानु दाई जिन्दाबाद, फलानु भाउजू जिन्दाबाद, फलानु चाहिँ ठिक छ भनेर हिँड्न भएन। समग्रमा मैले आस्था राखेको पार्टीले राष्ट्रप्रति कस्तो नीति लियो, यसको समीक्षा हरेक पार्टीको राजनीतिक कार्यकर्ता र नेताले समीक्षा गर्नुपर्ने समय आएको छ, समय आएको छ। अब गर्ने के हो भने तीनवटा राजनीतिक प्रवृत्तिहरू छन्। एउटा पुरानो दरबारसँग गाँसिएको राजनीतिक प्रवृत्ति, अब त्यसलाई चाहिँ जो राजतन्त्रसँग या संवैधानिक राजतन्त्र राजावादी प्रवृत्ति भन्नुहोस् होइन, पुरानो सत्ता।
हो,
अर्को एउटा वामपन्थी प्रवृत्ति भन्नुहोस्, एउटा लोकतान्त्रिक प्रजातान्त्रिक, एउटा चाहिँ नव उदारवादी क्या दलाल पुँजीवादी प्रवृत्ति, यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ यो प्रवृत्तिको। एउटा वामपन्थी देशभक्तहरूको नेतृत्व कम्युनिस्ट भन्नेहरूले गर्छन्। यहाँ कम्युनिस्ट भनिएकाहरूमै कम्युनिस्ट हुन् कि होइनन् शङ्का छ होइन, देशभक्त छन् कि छैनन् त्यो पनि शङ्का छ।
शङ्का छ, अन्यल छ,
त्यसो हुँदा तिनीहरू पनि सच्चिनुपर्छ। यसको मतलब एमाले भन्ने कम्युनिस्ट पार्टी भनिएको पनि सच्चिनुपर्छ होइन, माओवादी केन्द्र भन्ने पनि सच्चिनु पर्यो, अरू टुक्रा वामपन्थीहरू पनि सच्चिनु पर्यो आफ्ना केन्द्रमा। अनि समग्र यी राजनीतिक प्रवृत्ति, राजनीति आफ्नो ढङ्गले गर, जनतालाई जसले कन्भिन्स गर्न सक्छ त्यो पार्टीले नेतृत्व गर्ला। तर राष्ट्र त नेपाल हो नि, जनता त नेपाली हुन् नि त, यहाँ त अन्तको चाहिँ नेता हुने होइन होला।
हो, होइन,
अनि यो राष्ट्रको सर्वाङ्गीण विकासको निमित्त राष्ट्रिय पोलिसी भने तीनटा कुरा अकाट्य नीति बन्न पर्छ। राष्ट्रको सर्वाङ्गीण विकासको निमित्त राष्ट्रिय विकास पोलिसी एउटा बन्न पर्यो। नम्बर 1, जसले कृषि उत्पादनदेखि औद्योगिकरणदेखि पर्यटन विकास, हाइड्रो, नेपालका प्राकृतिक स्रोत साधनको नेपाली जनता र राष्ट्रको विकास, आर्थिक समृद्धिको निमित्त बहुआयामिक प्रयोग कसरी हुन्छ र राष्ट्रको आत्मसम्मान र गौरवलाई स्थापित गर्न सकिन्छ, अक्षुण्ण राख्न सकिन्छ। नम्बर 2। नम्बर 3, नेपाल जस्तो भौगोलिक परिवेश भएको विश्वका ठुला हैन आणविक शक्ति सम्पन्न राष्ट्रहरू चाइना भयो, भारतको बीचमा छौँ, अमेरिकी शक्तिको पनि नेपालमा प्रभाव छ हैन। अब यता एसियाको दोस्रो अन्तर्राष्ट्रिय शक्तिको रूपमा रसिया पनि छ। त्यसो हुँदा यो अन्तर्राष्ट्रिय राजनीतिक शक्ति सन्तुलनलाई हेरेर यो राष्ट्रको हितका निमित्त राष्ट्रिय सुरक्षा नीति कस्तो बनाउने, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कसरी कायम राख्ने भन्ने कुराको चाहिँ राष्ट्रिय पोलिसी बन्न पर्यो। यसको मतलब राष्ट्रिय विकास, राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वाभिमान र बृहत्तर नागरिकको हित र राष्ट्रिय स्वाभिमान र स्वत्वलाई अक्षुण्ण राख्न राष्ट्रिय पोलिसी भनेको कारण यही हो। यो शक्ति सन्तुलनलाई केन्द्रमा राखेर त्यो वामपन्थी शक्ति अथवा पुँजीवादी शक्ति भने काङ्ग्रेस अथवा दरबारीय शक्ति, यी सबै राजनीतिक प्रवृत्ति र अरू सानातिना पार्टी समेत बसेर यो तीनवटा विषयमा त्यहाँ चाहिँ जुनसुकै पार्टी र राजनीतिक प्रवृत्तिको सत्ता सरकार भए पनि यो तीनटा कुरामा दायाँ बायाँ हुनु नहुने। तपाईँलाई एक्जाम्पल भनौँ, चीनको अन्तर्राष्ट्रिय मामिला र परराष्ट्र नीति भन्नुहोस्, त्यहाँको आन्तरिक विकास नीतिमा परिवर्तन छ छैन। भारतमा ज्योति बसुदेखि मोदीसम्म जसले प्रधानमन्त्री भए, जुन जुन प्रवृत्ति र चरित्रका, अथवा इन्दिरा गान्धी हुँदादेखि परराष्ट्र र फरेन पोलिसीमा के अरे परराष्ट्र नीति र त्यहाँको राष्ट्रिय मामिला र आन्तरिक विकासको नाममा बदलाव देख्नुहुन्छ, फरक देख्नुहुन्छ? अमेरिकामा होइन जोन बाइडेनदेखि लिएर त्योभन्दा अगाडि डोनाल्ड ट्रम्प, अब त्यहाँभन्दा अगाडि तपाईँको चाहिँ बिल क्लिन्टन, अझ त्योभन्दा अगाडिका विभिन्न चाहिँ 40-35 वटा राष्ट्रपतिको आन्तरिक पोलिसी र परराष्ट्र पोलिसीमा फरक देख्नुहुन्छ? देख्नुहुन्न नि। त्यसो भए नेपालको किन फरक पर्छ? हो, हामी कहाँमा दास मनोवृत्तिको राजनीति भयो, राष्ट्र र जनतातिर फर्केको, आम उत्पीडित वर्गको, अझ यहाँ समाजवादी नेपाली काङ्ग्रेसले बिपीको समाजवाद भन्ने, वामपन्थीहरूले समाजवाद, देशभक्त र राष्ट्रिय पुँजीको विकासको कुरा गर्ने, अनि दलाल पुँजीवादको बाटो हिँडेर आर्थिक उदारीकरणका निमित्त चाहिँ आर्थिक नीति बनाएर अनि नाफाखोर दलाल पुँजीवादी प्रवृत्तिको चाहिँ अर्थतन्त्र अपनाएर यहाँ समृद्धि हुन्छ?
हुँदैन,
हुँदैन नि। हो, त्यसो हुँदा मैले भनेको राष्ट्रका तीनवटा विषयमा स्ट्रङ पोलिसी हुनुपर्छ, चाहे काङ्ग्रेसको नेतृत्वमा सरकार होस्, एमालेको नेतृत्वमा सरकार होस्, या अरू वामपन्थी देशभक्त माओवादी आदि इत्यादिका नाममा सरकार होस्, पोलिसीमा दायाँ बायाँ हुनु हुँदैन। त्यसले चाहिँ राष्ट्रको स्वाभिमान र स्ट्रेन्थलाई अगाडि बढाउँछ। यो दिशातिर हाम्रो राजनीति छ त? छैन। यो कुरामा ध्यान दिनु पर्यो। अब वामपन्थी जति एक ठाउँ केन्द्रीकृत हुनु पर्यो, राष्ट्रिय पोलिसी निर्माणसहित जनतालाई कसरी उत्पादन र चाहिँ आन्तरिक विकासको दिशामा जोड्ने छलफल त यहाँबाट हुनु पर्यो। अब प्रजातान्त्रिक लोकतान्त्रिक शक्ति हुँ भन्ने काङ्ग्रेस पनि यहाँ सोध्नु पर्यो। अनि नागरिक शरणार्थी बनाएर बेच्ने, सहकारी चाहिँ खोल्न दिएर जनताको निपेक्ष लुटेराहरूलाई चाहिँ संरक्षण गर्ने, अनि यो पनि प्रजातन्त्र लोकतन्त्र अनि जनताको हित राष्ट्रको कल्याण हुन्छ।
नभएन।
त्यसो हुँदा नैतिक इथिक्स र नैतिक मूल्यको राजनीति छैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।